स्वागत छ धुनिवेसी संवादमा, म बासु श्रेष्ठ। यतिखेर लकडाउनको अवस्था छ। नेपाल सरकारले चैत 11 गतेदेखि नेपालमा कोरोनाको संक्रमण देखा परेपछि लकडाउन गरेको छ। तर लकडाउन गरिरहेको अवस्थामा आम विद्यार्थी, मजदुर, आम नागरिकहरू यतिखेर घरमा लकडाउनको अवस्थामा छन्। विशेष त विद्यार्थीहरूको यतिखेर एक्जाम सकेर रिजल्ट हुने बेलामा लकडाउन भइरहेको अवस्थामा विद्यार्थीहरू कसरी आफ्नो घरभित्र लकडाउनमा बसिरहेका छन् र लकडाउनमा बसिरहँदाखेरि आम विद्यार्थीहरूमा पर्ने मानसिक तनावले विद्यार्थीको पढाइमा ह्रास आउने हो कि, यसै विषयमा आज हामीले धुनिबेसी नगरपालिकामा रहेको सुपर क्याटलिस्ट बोर्डिङ स्कुलका सञ्चालक र प्रधानाध्यापक अजय रिमालसँग विशेष कुराकानी गर्नको लागि हामीले निमन्त्रणा गरेको छौँ। स्वागत छ अजय सर।
नमस्कार, धन्यवाद यहाँलाई पनि यो मौका दिनुभएकोमा। दिदीबहिनी, दाजुभाइ, आमा बुबा र विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिका र सम्पूर्णलाई र यो प्रभातकालीन समयमा यहाँहरूलाई नमस्कार गर्न चाहन्छु र स्वस्थ बनौँ, घरमै रहौँ र पहिला यो कोरोनासँग लडौँ र यसबाट मुक्त हौँ र हाम्रो जीवन फेरि समुन्नतितिर फेरि हामी नेपालीहरू सगरमाथा जस्तै उच्च भएर बाँच्न सकौँ भन्ने प्रेरणा हामीलाई मिलोस् भन्ने सहित यो शुभकामना धुनिबेसी मिडिया प्रणालीलाई दिन चाहन्छु।
अब विशेष गरी हामी प्रश्नतिरै लागौँ।
हस् हजुर,
आम मानिसहरू यतिखेर लकडाउनको अवस्थामा घरभित्रै रहेका छन्, त्यसमाथि पनि विद्यार्थीहरू लकडाउनको कारण उनीहरू मानसिक तनाव अथवा पढाइमा ह्रास आउने सङ्केत पनि छ। विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने पनि अवस्था देखिएको काहीँ काहीँ सुनिन आएको छ। यसै विषयलाई म हजुरलाई केन्द्रित गरेर आजको प्रश्नहरू हजुरसँग यो चाहिँ जिज्ञासाहरू छन्, आम मानिसहरूको जिज्ञासा छ लकडाउनको अवस्थामा कसरी पढ्ने र अर्को कुरा धुनिबेसी नगरपालिकाले 26 गतेदेखि भर्ना गर्न निर्देशन गरेको छ आफ्नो नगरभित्रको लागि। यो लकडाउनको अवस्थामा कोरोनाको सङ्क्रमणको त्रासमा विद्यार्थीहरूलाई विद्यालयमा चाहिँ भर्ना गराएर पढाउने वातावरण कतिको सहज होला?
यहाँले बहुत सान्दर्भिक प्रश्न उठान गर्नुभयो र हामी सबैलाई अवगत नै छ। हामी लामो समयदेखि अहिले यो विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 जसले गर्दा आज विश्व नै स्तब्ध छ र यो विशेष गरेर हामीले शिक्षाभन्दा यो विषयको उठान गरिरहँदा हामीले शिक्षाभन्दा माथि गएर सोच्नुपर्ने बाध्यता छ हाम्रो र त्यो हामीले सोच्नु पनि पर्छ र त्यो अवलम्बन पनि गर्नुपर्छ। त्यो भन्न खोजेको कुरा के हो भने स्वास्थ्य भनेको सबैभन्दा ठुलो सम्पत्ति हो, हेल्थ is wealth. त्यसले गर्दा हामीले यत्रो लामो समय विद्यार्थीहरूलाई अध्यापन गराइरहेका छौँ र हामीले कक्षामा पनि भनिरहेका छौँ कि पहिलो कुरो चाहिँ हाम्रो स्वास्थ्य हो र यो समय अहिले झन् यो महामारीको समय छ र यसलाई हामीले एकछिन शिक्षा भन्ने कुरालाई अलिकति टाढा राखेर हामीले केलाई सोच्नु जरुरत छ भने प्रथम प्राथमिकता हरेक इन्स्टिट्युसनहरूले, हरेक सम्बन्धित निकायहरूले केमा सोच्न जरुरत छ भने सबैभन्दा ठुलो धन भनेको हाम्रो लागि स्वास्थ्य हो र स्वास्थ्यलाई नै हामीले प्रथम प्राथमिकतामा राख्नुपर्छ। र हामीले विद्यार्थीहरूलाई पढाउँदै आएको कुराहरू जस्तै पर्सनल हाइजिनका कुराहरू छन् र यसका आधारहरू छन्, कस्ता किसिमका सन्तुलित आहारहरू खाने, अनि त्यसपछि हामीले रेस्ट कति गर्ने, हामीलाई इन्टरटेनमेन्ट कस्तो चाहिन्छ, हाम्रो क्लिनिनेस सफा बन्ने कुराहरू, यसका आधारहरू छन्। र हामीले प्रथम शिक्षा अब प्रत्येक अभिभावकज्यूहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले आफ्ना नानीहरूलाई पहिला कसरी हामी स्वस्थ रहन सक्छौँ र जुन हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पढेका कुरा पर्सनल हाइजिनका कुराहरू छन् र त्यो पर्सनल हाइजिनका कुराहरूलाई अहिले ठ्याक्कै कुन समय हो भने हामीले अब उनीहरू विद्यार्थी भाइ बहिनीहरूसँग समय पनि छ र जसले गर्दाखेरि उनीहरूले यसलाई अभ्यास गर्नु पर्यो। र अभ्यास भन्नुको मतलब यसलाई हामीले पालना गर्नु पर्यो। र यो एउटा व्यावहारिक शिक्षाको प्रथम खुड्किला नै अब हामीले कहाँबाट सोच्नुपर्छ भने अब हामीले शिक्षाको प्रथम खुड्किला नै घर हो। र त्यो अङ्ग्रेजीमा एउटा भनाइ छ, च्यारिटी बिगिन्स एट होम, र विद्यार्थीको पहिलो पाठशाला भनेको उसको घर नै हो। र त्यहाँ पहिला उसले अब कहाँ सोच्नुपर्ने जरुरत छ, हामी सबैजनाले मिलेर भन्दा स्वास्थ्य नै धन हो भन्ने कुरामा हामीले ध्यान दिन जरुरत छ। र अब म दोस्रो विषयको उठान गर्दैछु। र जब यो लकडाउन भइसकेपछि सबै विद्यार्थीहरू घरमा छन् र अभिभावक पनि हुनुहुन्छ र बन्दाबन्दी छ र एउटा मानिसलाई घरमा बसिरहँदा विभिन्न न्युजहरूमा अपडेट भइरहँदा विभिन्न थरीका कुराहरू आइरहँदा अहिले सबैभन्दा हाम्रो पत्रकारज्यूले उठान गर्नुभएको विषय मेन्टल हेल्थ, यो मानसिक स्वास्थ्य, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। किनभने अहिलेको समय भनेको हामीले हाम्रा विद्यार्थीहरूलाई प्रेरणा जगाउने हो, हाम्रा विद्यार्थीहरूलाई खुसी हामीले राख्ने हो र उनीहरूलाई एउटा कन्फिडेन्ट पनि हामीले यो रोगसँग हामीले कसरी जुझ्ने, अब हामीलाई विभिन्न किसिमका यसलाई हामीले कसो गर्न सक्छौँ, सेफ्टी मेजर्सका कुराहरू गरिरहेका छन् र म त्यतातिर अहिले कुरा कोट्याउन चाहदिनँ। र हामीले सेफ्टी मेजर्स अप्नाउनु नै पर्ने हुन्छ र त्यसले गर्दा अभिभावकले आफ्ना विद्यार्थीहरूलाई तिम्रो पढाइ बिग्रियो, यस्तो भयो, स्कुल जान पाएनौ, यो भएन त्यो भएन भन्नुभन्दा पनि आफ्ना विद्यार्थीहरूलाई जहिले पनि उत्प्रेरणा दिएर, किनभने एउटा आदरणीय अभिभावकज्यूहरू तपाईँहरू एकदम विश्वस्त रहनुहोला। र हाम्रो देशको पढाइमा म एउटा गर्वसाथ लामो समयदेखि शिक्षा क्षेत्रमा लागेको व्यक्ति भएको कारणले गर्दा म गर्वसाथ एउटा कुरा के भन्न सक्छु भने तपाईँका विद्यार्थीहरूलाई लेख्न पढ्न र यो म्याथमेटिक्सका सामान्य तपाईँको क्यालकुलेसनहरू जोड्न घटाउन गुणान गर्न भाग गर्न यी बेसिक कुराहरू तपाईँको विद्यार्थीलाई थाहा छ भने र यो बन्दाबन्दीले 3 महिना 4 महिना जति गए पनि केही फरक पर्नेवाला छैन। जुन दिन विद्यार्थी मानसिक रूपमा तयार हुन्छन् र उनीहरूले त्यही दिनदेखि फेरि गर्न सक्छन्। त्यसले गर्दा विद्यार्थीलाई अनावश्यक पढाइको टर्चर दिनु सट्टा विद्यार्थीहरूलाई व्यायाम गर्न लाउने, घरमा आचरण सिकाउने, सदाचार सिकाउने, विनम्रता सिकाउने, आफ्नो समयको व्यवस्थापन गर्न सिकाउने र प्रकृतिसँग खेल्न पठाउने र प्रकृतिसँग बुझ्न सिकाउने र एउटा बिरुवाको बारेमा अध्ययन गर्न लगाउने र उनीहरूलाई हामीले केमा बढी जोस दिन, बढी इम्फासाइज दिन जरुरत छ भने र उनीहरूले स्कुलमा पढेका कुराहरूलाई अहिले आफ्नो घरमा चाहिँ व्यावहारिक रूपमा प्रयोग गरिदिनु हुन र त्यो वातावरण मिलाइदिनु हुन र विद्यार्थीहरू पनि सो अनुसारको गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यसले विद्यार्थीहरूलाई राम्रो गर्छ।
यस्तो के छ, घरको अभिभावकलाई त विद्यार्थीले त टेर्दैन, त्यो आम हामीले देख्दै आएको कुरा हो त्यो गर्नको लागि होइन। अब एउटा कुरो तपाईँले भनिरहँदाखेरि विद्यार्थीलाई जुन चाहिँ घरमै चाहिँ शिक्षा दिन सकिन्छ, जस्तो एउटा बोट बिरुवालाई कसरी चाहिँ हुर्काउन सकिन्छ भन्ने एउटा हजुरले कुरा गर्नुभयो नि, त्यो त हाम्रा अभिभावकसँग विद्यार्थीहरू त्यति चाहिँ हुलमुल भए पनि उनीहरूले त्यो अभिभावकले भनेको त ग्रहण गर्दैन नि। एउटा विद्यार्थीले छ नि तपाईँको चाहिँ छोरा यसरी लेख, यस्तो होइन भने होइन, यो त मिसले त यस्तै लेख्नु भन्नुभएको छ, त्यो त हुँदै होइन भन्छ। एउटा अभिभावकसँग भन्दा पनि विद्यार्थीले शिक्षकको कुराले चाहिँ विश्वास गर्छ, त्यो चाहिँ घरमा लागू होला। र अर्को कुरा यो अनलाइनको कुरा छ, त्यो अनलाइनको कुरामा तपाईँको अहिले चाहिँ विभिन्न विद्यालयले चाहिँ अनलाइन चाहिँ शिक्षा दिने भनिरहेको छ, के यो अनलाइन शिक्षा प्रभावकारी होला, के भन्नुहुन्छ?
बडा सान्दर्भिक प्रश्न छ। अब एउटा विषय भयो विद्यार्थीले आफ्ना घरका अभिभावकले भनेको कुरा मान्दैन र केही सिकायो भने पनि मेरो म्याडमले मेरो सरले भनेको यस्तो हो भनेर भन्ने यो देखिँदै यो स्वाभाविक पनि हो।
त्यो देखिँदै आएको छ।
र यसमा म के भन्न चाहन्छु भने यो सबैभन्दा प्रमुख दायित्व विद्यालयको हो र विद्यालयले के सिकाइएको हुनुपर्छ र विद्यालयले के सिकाएको हुनुपर्छ भने जुन हाम्रा विषयमा भएको नैतिक शिक्षा छ, नैतिक शिक्षामा के भनिएको छ भने हामीले आफ्नो गुरुको सम्मान गर्नुपर्छ, हाम्रो अभिभावकले भनेको कुरा हामीले मान्नुपर्छ। अब त्यसपछि हामीले आफ्नो समुदायको अग्रजहरूले भनेको कुरा मान्नुपर्छ र यी लगायत धेरै कुराहरू हामीले नैतिक शिक्षामा पढाउँदै आएका छौँ। र त्यसले गर्दाखेरि यदि त्यस्तो विद्यार्थी हुनुहुन्छ र मान्दैन भने पनि मलाई जहाँसम्म लाग्छ अवश्य त्यो विद्यालयभित्र कुनै न कुनै एउटा शिक्षकमा ले भनेको त्यो विद्यार्थीले मान्ने जस्तो लाग्छ मलाई मेरो अनुभवमा पनि। यदि त्यस्तो अभिभावकमा त्यस्तो समस्या छ भने अहिले प्रविधिको कुराहरू पनि आइरहेछ र धेरै हामी अनलाइनको कुरा नगरौँ, अहिले एकैछिनको लागि फोन कलहरूबाट आफ्नो शिक्षकहरूसँग इन्टरेक्सन गराइदिँदाखेरि पनि र विद्यार्थीलाई त्यसले सहजता ल्याउँछ जस्तो मलाई लाग्छ। र सबैभन्दा मुख्य कुरो चाहिँ विद्यार्थीको अनुशासन चाहिँ मुख्य कुरा हो। र यदि विद्यालयमा विद्यार्थीले राम्रो अनुशासन सिकेको छ, स्व अनुशासन उसमा छ भने सम्भवतः यता कता एक दुईवटा विद्यार्थीमा को समस्या बाहेक मेजोरिटीको विद्यार्थीहरूले चाहिँ र पालना गर्नुहुनेछ। र किनभने विद्यार्थीहरूलाई पनि अहिले यो कस्तो भयो भने एउटा महसुस, आफैले सेल्फ रियलाइजेसन भन्छ र आफैलाई महसुस गर्ने एउटा परिस्थितिमा आइपुगेको छ। र मलाई जहाँसम्म लाग्छ विद्यार्थीले यो अवस्थाहरूबाट पनि धेरै कुराहरू सिक्नुहुन्छ, उहाँहरूले मनन गर्नुहुन्छ भन्ने मैले सोचेको छु।
यस्तो के सर देखिएको छ यहाँ तपाईँको बच्चाहरू को चाहिँ पढेको छ, बच्चाहरू सबै तपाईँको कोही सडकमा छन्, कोही चौरमा छन् होइन। विद्यार्थीहरूलाई त यतिखेर त रमाइलो भएको छ, उनीहरू त लकडाउन भनेको त उनीहरूले लकडाउनको पालना त एउटा गर्नुपर्ने त छँदैछ, तर लकडाउनको पालना गर्नुपर्ने अवस्थामा कतिपय विद्यार्थीहरू घरमै चाहिँ जुन चाहिँ बजार केन्द्रित सहरी जुन हामी धुनिबेसीको मात्र कुरा नगरौँ, हामी देशैभरको कुरा गरौँ होइन। हाम्रो चाहिँ ग्रामीण भेग मात्र हामीले सोच्ने होइन कि हामीले आम सहर बजारलाई केन्द्रित गरेर सोच्नु पर्दाखेरि तपाईँ एउटा चाहिँ यसको चाहिँ एउटा विद्यार्थीहरूको चाहिँ पढाइको विषयमा तपाईँ एउटा चाहिँ अग्रज व्यक्तित्व हुनुहुन्छ, त्यसमाथि तपाईँ एउटा चाहिँ विश्लेषक हुनुहुन्छ होइन। एउटा चाहिँ हामीले चाहिँ बजार एउटा गाउँको केन्द्रित होइन, गाउँमा त बच्चाहरू अहिले खेतमा कुदिरह होला होइन।
हो, एकछिन यहाँलाई मैले
उनीहरू चाहिँ विशेष त तपाईँको अर्को कुरामा तपाईँलाई सहरसँग जोड्छु, बजारसँग जोड्छु, बजारको विद्यार्थीहरू त घरमा छैनन् नि।
होइन, म समग्रमै जवाफ दिँदैछ, तपाईँको उत्सुकताको लागि धन्यवाद। र विद्यार्थीहरू सडकमा डुलिरहेछ र घरमा किताब पढाएको छैन र हाम्रो गलत त्यही छ। हामीले के सम्झिन्छौँ भने विद्यार्थीले किताब लिएर किताब पढ्दैमा चाहिँ उसले धेरै शिक्षा आर्जन गर्यो। मेरो मान्यता चाहिँ के हो भने थोरै पढिदियोस् तर के गरिदियोस्, व्यवहारमा लागू गरिदियोस्। र हामीले चाहेको शिक्षा कस्तो, हामीले चाहेको शिक्षामा आज पनि हामी के रटान गर्दैछौँ भने कुनै एउटा विद्यार्थीको स्मरण शक्ति एकदम बलियो हुन्छ, कोही विद्यार्थीको उसले पढेको कुरा दिमागमा राख्न सक्छ र फेरि त्यसलाई लेख्न सक्छ। कोही विद्यार्थीहरू के गर्छन्, उनीहरूले सबै कुरा बुझ्छन् र दिमागमा राख्न सक्दैनन् र होला एक्सप्रेस गर्ने सवालमा कम एक्सप्रेस गर्लान्। तर ज्ञानको हिसाब हामीले चाहेको विद्यार्थीलाई शिक्षा होइन, हामीले दिन चाहेको विद्यार्थीलाई के हो त ज्ञान हो, आत्मज्ञान हामीले दिनु पर्यो। र त्यो विद्यार्थी सहर बजार जहीँको कुरा गरौँ, किताब पढ्दैमा किताब पढेर बस्दैमा विद्यार्थी चाहिँ मेरो बच्चाले धेरै पढिहाल्यो अब मान्ने गुन्ने भयो, यो लकडाउनले के भएन, यसको होइन। यदि एउटा विद्यार्थीले एउटा राम्रो नीति कथा, उदाहरणको लागि म यहाँलाई स्मरण गराउन चाहन्छु, हामीले पनि पढेको र सबैलाई थाहा हुनुपर्छ, सायद विद्यार्थीलाई पनि नैतिक शिक्षामा पढेको होला। एकलव्यको कथामा हेरौँ न, गुरु द्रोणाचार्य बाटामा एकलव्य गएको थियो, मैले सर्टकटमा भने, र उहाँले उसलाई आफ्नो शिष्यमा ग्रहण गर्नु भएन र जङ्गलमा गएर आफै गुरु थापना गरेर आफै प्र्याक्टिस गरेर आफै अभ्यास गरेर उहाँ एउटा उत्कृष्ट शिष्यको बनेर उदाहरण पनि दिएको हाम्रो कथाहरूमा, हाम्रो शास्त्रहरूमा हामीले पढ्न पाउँछौँ। भने जिन्दगीमा राम्रो पढेको कुरा एउटालाई अक्षरशः उसले जिन्दगीमा व्यावहारिक रूपमा लिएर जान्छ भने धेरै पढेर धेरै किताब जानेर मात्रै त्यो मान्छे चाहिँ सफल हुन्छ भन्ने कुराको पक्षमा म छुइनँ। र विद्यार्थीले आजको समयमा जे जति उनीहरूले जानेको छन् त्यसैलाई नै उनीहरूले के त फिनिसिङ भनौँ न, त्यसलाई आत्मग्रहण गरेर त्यसलाई व्यवहारमा ल्याइदियो भने त्यही नै हाम्रो लागि सबैभन्दा सुखद पक्ष हुन्छ। यो मैले कुनै एक ठाउँ विशेष रहेर मैले कुरा गरेन।
तपाईँको र जुन एउटा चाहिँ अहिले एउटा अनलाइन शिक्षाको कुरा आइरहेको छ नि, ठ्याक्कै फरक पाइयो नि। के अनलाइन शिक्षा गलत शिक्षा हो?
अब यस्तो छ, आजभन्दा मानौँ 20 वर्ष अगाडि, 20-25 वर्ष अगाडि नेपालमा इन्टरनेटको पहुँच अब त्यति थिएन, अब थियो काहीँ काहीँ थियो। अब त्यति बेला अनलाइन भन्ने कुरो पनि थिएन र त्यति बेला अनलाइन नभएर पढेका विद्यार्थीहरू आज मुख्य सचिव पनि छन्, सचिव पनि छन्, प्रधानमन्त्री पनि भइरहेछन्, उत्कृष्ट देशका सम्मान गर्न लायक व्यक्तित्व भइरहनु भएको छ। दूर दराजका विद्यार्थीहरू आज कहाँ पुगिरहनु भएको छ। र म अनलाइन भनेको एउटा के हो भने विद्यार्थीलाई एउटा किसिमको इन्फर्मेसन हो। एउटा विद्यार्थीले इन्फर्मेसनको लागि हरेक क्षेत्रबाट उसले इन्फर्मेसन कलेक्ट गर्न सक्छ। जस्तै एउटा अनलाइनको कुरा आइरहेछ, त्यो पनि ठिकै हो, त्यहाँबाट केही इन्फर्मेसन विद्यार्थीले खोज्ने विद्यार्थीका लागि त्यो एउटा राम्रो स्रोत पनि हो र नजाने विद्यार्थीलाई स्रोत त्यो एउटा इन्फर्मेसनको लागि त्यो ठिक हो।
पढाउने कुरा भइरहेछ अनलाइनबाट,
र त्यस्तै दूर शिक्षाको कुरा, टेलिभिजनबाट दिने शिक्षाको कुरा भइरहेछ, रेडियोबाट दिने कुरा विज्ञहरूले भनिरहेछ, घुम्ती शिक्षाको कुरा गरिरहेछ र धेरै कुराहरू यसमा आइरहेछ। म चाहिँ के देख्छु भने हामीले पहिले आज यो बन्दाबन्दी भन्दा पहिले विद्यालयमा के पढायौँ भन्ने कुरामा चाहिँ आज हामी सबै विद्यालय सञ्चालकहरूले र टिचरहरूले आज गम्भीर भएर सोच्नुपर्ने मोड आएको छ। यदि हामीले पहिले राम्रोसँग विद्यार्थीलाई सिकाएको भए त्यो विद्यार्थी आफै पढ्न सक्छ, त्यसले आफै मनन गर्न सक्छ। यदि उहाँमा कुनै कन्फ्युजन भयो भने आफ्ना टिचरहरूलाई उहाँले सोध्न सक्नुहुन्थ्यो। तपाईँले अहिले प्रकाश पार्नु भएको जस्तै अनलाइनबाट इन्फर्मेसन लिन सक्नुहुन्छ, उहाँले आफ्नो इन्टरनेटबाट खोज्न सक्नुहुन्छ अथवा टेलिभिजनबाट गर्न सक्नुहुन्छ। खोज्ने विद्यार्थीको लागि चाहे लकडाउन भए पनि चाहे नभए पनि र यदि वातावरण मिलाएको छ र त्यो विद्यार्थी अनुशासित छ र विद्यालयले विद्यार्थीलाई साँच्चीकै म एउटा देशको उज्जवल नागरिक बनाउँछु भनेर विद्यालय लागि परेको छ र त्यो प्र्याक्टिस पहिल्यैदेखि नै गरिरहेको छ भने अझ पनि केही बिग्रेको छैन। म एकदम ढुक्क छु र धेरै शिक्षाविदहरूले पनि कुरा गरिरहनु भएको छ, विभिन्न शिक्षक उहाँहरूले आफ्नो कुरा गर्नुभएको छ, उहाँहरूको विचार राख्छु, उहाँहरूको विचारलाई पनि म सम्मान गर्छु। र मेरो विचार भनेको के हो भने जब हाम्रा विद्यार्थीहरूले लेख्न पढ्न जानिसकेपछि र हामीले उहाँहरूलाई उपयुक्त वातावरण बनाइदिएपछि र यो ढिला हुन्छ भन्ने कुरामा हुँदैन। जस्तै उदाहरणको लागि म 16 वर्षमा एसएलसी पास गरेको मान्छे, म 41 वर्ष हुँदाखेरि मैले कतिवटा विषयमा पिएचडी गरेँ त। पढ्नको लागि कहिले पनि ढिला हुँदैन। जहिले सुरु गर्यो ज्ञानको लागि that is sufficient, त्यो पर्याप्त हुन्छ। त्यसले गर्दा मेरो मुख्य कन्सर्न भनेको के हो भने विद्यार्थीहरू, सबै विद्यार्थी, हाम्रा विद्यार्थीहरू भोलि भविष्यका कर्णधारहरू, पहिला विद्यार्थीहरू घरमा सुरक्षित बन्नुपर्छ, उनीहरूले जीवन सिक्नुपर्छ, पकाउन सिक्नुपर्छ। अब म पनि एउटा निजी विद्यालय सञ्चालक हो र एउटा विद्यार्थीमा ओबिटी भन्ने अफिस बिजनेस एन्ड टेक्नोलोजी हामी यो एउटा विषय पढाउँछौँ, यो अनिवार्य विषय पनि हो। र त्यहाँ कुखुरा पालनको कुरा गरिएको छ, फलफुल खेतीको कुरा गरिएको छ, अब पाक शिक्षाको कुरा गरिएको छ, कार्पेन्ट्रीको कुरा गरिएको छ। हामीले 6 देखि 8 सम्म पढायौँ, 3 वर्ष पढायौँ र त्यसलाई यदि अब विद्यालय भन्दाभन्दी छ भने हाम्रा विद्यार्थीलाई हाम्रो घरमा एउटा ऱ्याक बनाउन किन नलगाउने? यदि त्यो पढाएको विद्यार्थीले ग्रहण गरिरहेको छ भने हाम्रो विद्यार्थी होला राम्रो बनाउन नराम्रो बनाउला, एटलिस्ट उसले ट्राई त गर्छ। र हामी मेरो अभिभावकहरू, सबै अभिभावकहरूलाई म नेपालभरिको अभिभावकलाई के भन्न चाहन्छु भने आफ्ना विद्यार्थीहरूलाई केही न केही उसको ज्ञान अन्तर्गत ज्ञान मुताबिक धेरै जानिसक्नु भएको छ, तपाईँको विद्यार्थीहरूले धेरै जान्नु भएको छ र यसलाई चाहिँ अब के गर्नु पर्यो भने प्र्याक्टिकली व्यवहारिक, हामी लामो समयदेखि नेपालमा व्यवहारिक शिक्षा भएन, व्यवहारिक शिक्षा भएन भनिरहेछौँ। अब तपाईँले जति विद्यार्थीहरूले स्कुलमा सिकिसकेका थिए त्यो उनीहरूका सब्जेक्टसँग रिलेटेड कुराहरू चाहिँ तपाईँको घरमा म्याथकै कुरा पनि तपाईँले गर्न लाउन सक्नुहुन्छ। एउटा नेपालीमा
त्यो तपाईँको स्कुलमा भएर भएन नि, आम स्कुलमा त अझ पनि के छ भने स्कुलिङ भनेको त हो, तपाईँले भनेको कुरा सही हो होइन, स्कुलिङ गर्ने त हो, तर सबै घोकन्ते विशेष त झन् त निजी क्षेत्रका विद्यालयहरूले घोकन्ते शिक्षा चाहिँ लागू गरेको छन्, हुबहु गर्नुपर्छ भन्ने रणनीति लिएर आएको छन्। तपाईँले भनेको कुरा कहाँ लागू भएको छ?
होइन, मैले भनेको कुरा लागु होस् नलागु होस् त्यो अर्को कुरा, मैले एउटा विशुद्ध मेरो विचार राखेँ। र म पनि केही समय निजी विद्यालय पढेको र मेरो जिन्दगीको दौरानमा 3 वर्ष सरकारी विद्यालय मच्छिन्द्र, गर्वसाथ भन्दैछु, मच्छिन्द्र माध्यमिक विद्यालयमा 2052 सालमा एसएलसी पास गरेको हो मैले। र मलाई लाग्छ म पनि एउटा निजी विद्यालय सञ्चालन गरिरहेको छु र मलाई लाग्छ म पनि कहिलेकाहीँ यसो तुलना गर्छु, सरकारी विद्यालय र निजी विद्यालयमा फरक के छ त? निजी विद्यालयमा राणा शासन शैलीमा गइएको हुन्छ, तपाईँले भन्नुभयो अब म पनि निजी विद्यालय सञ्चालक हो, अब त्यो प्रक्रियामा गइरहेछ। तर जुन हाम्रो सरकारी विद्यालयहरू छ त्यहाँ चाहिँ विद्यार्थी आफै जागिरहेछ, किनभने त्यहाँ स्वतन्त्र वातावरण छ, त्यहाँका विद्यार्थीहरू उत्कृष्ट छन्, आफ्नो कुरा स्पष्ट जहाँ पनि राख्न सक्छन्, प्रकृतिसँग राम्रोसँग खेल्न सक्छन्। तर हाम्रो निजी विद्यालयका विद्यार्थीहरूमा अनुशासन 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 भनिरहँदा उहाँहरू चाहिँ एउटा बाँधेको त्यो घोडा जस्तो लगाम लगाएको जस्तो एकोहोरो भइरहनु भएको छ। र यो हामीले विद्यार्थी निजीमा पढ्ने पनि सरकारीमा पढ्ने पनि जहीँ पढ्ने पनि विद्यार्थी हुन्। र यदि हामीले सबैलाई समान किसिमको वातावरण दिएकै छौँ, राज्यले दिएकै छ, र मात्र के हो भने विद्यालयमा मुख्य भूमिका म कसको देख्छु भन्दा शिक्षकको देख्छु। यदि राम्रो ज्ञान गुण दिने शिक्षक निजी विद्यालयमा भए पनि उहाँको पर्फर्मेन्सले विद्यार्थीमा धेरै परिवर्तन आउँछ। र यस्तै किसिमका आदरणीय गुरुहरू सरकारी विद्यालयमा भए पनि हुन्छ। सबैभन्दा मुख्य पक्ष भनेको गरिदिनु पर्यो, बोलेर भएन, व्यवहारमा ल्याइदिनु पर्यो। ल्यायो भने चाहे निजी होस् चाहे सरकारी विद्यालय होस्, समग्रतामा विद्यार्थीहरू पनि राम्रै हुन्छन्।
अब अगाडिकै क्वेसनतिर म तपाईँतिर केन्द्रित हुन चाहन्छु। धुनिवेसी नगरपालिकाले चैत 26 गतेदेखि भर्ना गर्न जारी गरेको छ सूचना। अब के यो यस्तो लकडाउनको अवस्थामा, कोरोनाको सङ्क्रमणको अवस्थामा, सबै त्रासको अवस्थामा यो सम्भव छ?
अब मलाई जहाँसम्म लाग्छ यो केही दिन विगतको कोरोनाको केसेसलाई हेरेर शिक्षा मन्त्रालयबाट यो सूचना सम्प्रेषित भएको मलाई लाग्छ। र त्यसले गर्दा 25 गतेभित्रमा विद्यालयहरूले वार्षिक परीक्षाफल निष्कासन गर्ने, प्रकाशन गर्ने र त्यसपछि 26 गतेदेखिबाट सामाजिक दूरी कायम गर्दै भर्ना अभियान चलाउने भन्ने मैले पाएको सूचना हो। र परीक्षाफल प्रकाशन गर्ने कुरा अब सम्पूर्ण विद्यालयहरूले गर्दै हुनुहुन्छ र कतिपयले गरी पनि सक्नुभयो। र भर्नाको सम्बन्धमा र मैले म आफैले बुझ्न चाहेको कुरा, किनभने एउटा विद्यार्थी कक्षामा पढिसकेको छ र ऊ त्यो कक्षा पास गरेर अर्को कक्षामा जान्छ, पाँचौँ वर्षदेखि छैटौँ 6 वर्षदेखि कोही दसौँ वर्षदेखि एउटा विद्यालयमा ऊ पढिरहेछ भने र यस्तो अवस्थामा तिमी भर्ना गर्न विद्यालयमा आऊ, सामाजिक दूरी कायम गरेर भर्ना गर भन्नु मेरो लागि चाहिँ राम्रो कुरा होइन, मेरो विद्यालयको लागि राम्रो कुरा होइन। र म यहाँबाट आदरणीय अभिभावकज्यूलाई, मेरो विद्यालयको सवालमा आदरणीय अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने अहिले यो सङ्कटको बेला हो, तपाईँको आफ्नो बच्चाहरूलाई सुरक्षित राख्नुहोस्, तपाईँको घर परिवार सुरक्षित रहनुहोस्, आफ्नो समुदाय सुरक्षित बनाउनुहोस्। र अलरेडी तपाईँको बच्चाहरू भर्ना भइसकेका छन्, यहाँ लामो समयदेखि पढिरहेका छन्। जब एउटा सहज वातावरण आउँछ त्यसै दिनदेखिबाट तपाईँको विद्यार्थीहरू विद्यालयमा पढ्न सक्छन्। र म आदरणीय अन्य विद्यालयहरूलाई पनि के भन्न चाहन्छु भने लामो समयदेखि विद्यार्थीहरू यहाँहरूको स्कुलमा पढिरहेको छ, त्यसले गर्दा यो समयमा उहाँहरूलाई भर्ना गर्न विद्यालयमा आउनु भन्नुभन्दा पनि तपाईँहरूले आफ्नो फोन कलहरूबाट गर्न सक्नुहुन्छ, आफ्नो वेबसाइटहरूबाट गर्न सक्नुहुन्छ र विभिन्न उपायहरू छ। र भर्ना गर्ने कुरा खासै त्यो मेजर ठुलो मानिँदैन। र अहिलेको समस्या भनेको यो विपत्तिमा हामी विपत्तिबाट मुक्त हुनु हो, पहिला हामी बाँच्नु हो, बाँच्ने कुरातिर अगाडि जाउँ, सबैलाई सुरक्षित राख्ने कुरातिर अगाडि जाउँ। र ठिकै छ, भर्ना अब सरकारी निकायले भन्ने काम त उहाँहरूले भन्ने गर्नुहुन्छ।
जस्तो प्याप्सन र एनप्याप्सनको धारणा के छ सरकारको नीति अनुसार?
प्याप्सन र मैले बुझेअनुसार प्याप्सन र एनप्याप्सनको पनि त्यही धारणा छ र 26 गतेदेखिबाट गर्ने पाठ्यपुस्तकहरू उ गर्ने। ल कस्तो रमाइलो कुराहरू छ। अब भर्ना गर्नुहोस्, पाठ्यपुस्तक ल्याउनुहोस्। लकडाउन छ, बन्दाबन्दी छ, एउटा प्रकाशन गृहले प्रकाशन गर्न सकेको छ कि छैन, ट्रान्सपोर्टेसनको कुराहरू छ कि छैन। अब म प्रत्येक विद्यालयहरूलाई के सुझाव दिन चाहन्छु भने मेरो विद्यालयमा गत सालको बुक लिस्ट अनुसारकै किताबहरू चाहिँ लाग्ने कुरा यहीँबाट म घोषित गर्न चाहन्छु, किनभने र विगत वर्षहरूमा पनि हामीले त्यही गरेका थियौँ। र त्यो भनेको एउटा दाईको किताब भाइले पढ्न मिल्छ, भाइको किताब दाईले मिल्छ र त्यो किताब फेरि रियुज हुने हुनाले किन्नै पर्यो भने पनि कम किताब किन्नुपर्ने हुनाले त्यसले गर्दाखेरि यो प्रत्येक विद्यालयहरूले यो कन्सेप्ट लगाएर एटलिस्ट कम्तीमा पनि अभिभावकज्यूहरूलाई केही सहजता दिनुहोला। फेरि अहिले नयाँ नयाँ किताब किनिरहन पर्दा उहाँहरू बन्दाबन्दीमा हुनुहुन्छ, उहाँको बिजनेसहरू सबै बिग्रेको छ र सबैजना हामी नेपालीहरू आज पीडामा छौँ, देश रोइरहेको छ, विषम परिस्थिति छ र पहिला हाम्रो नागरिकको दायित्व भनेको के हो भने हामी बाँच्नु हो र बाँचिसकेपछि हामीले समग्र शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका सम्पूर्ण क्षेत्रहरूमा फेरि हामी रिकभर भएर अगाडि बढ्न सक्छौँ। यो एउटा डिजास्टर हो, प्रकोप हो। प्रकोपबाट हामी सम्पूर्ण मुक्त हुनु कुरा प्रथम कुरा हो र त्यसपछि मात्र शिक्षाको कुरा आउँछ।
हस् त, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अजय रिमाललाई धेरै धेरै धन्यवाद दिँदै आजको धुनिवेसी सम्वाद यहीँ सकिन्छ। पुनः अर्को सन्दर्भ लिएर आउने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।